नमस्कार, म सन्तोष र तपाईहरु यतिखेर हेरिराख्नु भएको छ हाम्रो युट्युब च्यानल एसटी नेपाल। र आज तपाईहरुलाई मैले एउटा यो सूर्यमुखी खेतीको बारेमा जानकारी लिएर तपाईहरुमा आज उपस्थित भएको छु। यो खेती गरिरहेको ठाउँ बिर्तामोड 10 पत्थरभिट्टामा रहेको छ र यो ठाउँमा यसरी सूर्यमुखी फुलको खेती गरेको अवस्थामा हामी देख्न सक्छौँ। एकदम सुन्दर छ बगैँचा, यस्तो छ सूर्यमुखी फुल हामी हेर्न सक्छौँ। यदि यसरी नै सूर्यमुखी फुल, तोरी लगायतका तेलजन्य कुराहरूको उत्पादन नेपालमै राम्रोसँग गर्न सकिए सायद हामी नेपालीलाई तेलजन्य कुराहरू चाहिँ विदेशबाट अथवा भारतबाट ल्याउनु पर्दैन थियो होला। भारतमा हाम्रो देश निर्भर रहनु पर्दैन थियो होला। हामी देख्न सक्छौँ सूर्यमुखी फुल एकदम मजाले सूर्य जस्तै गरेर फुलेको छ। अझै नजिकबाट म तपाईँहरूलाई देखाउँदैछु। यस्तो छ है, एकदम राम्रो र सुन्दर तरिकाले एकदम हेरिरहँ जस्तो देखिने सूर्यमुखीका फुलहरू हामी देख्न सक्छौँ। अत्यन्तै सुन्दर छ। जो कोही पनि आएर एउटा फोटो खिच्न अथवा भिडियो गरेर फेसबुकमा हाल्न मन पराउने जस्तो देखिन्छ यहाँनिर है। तपाईँहरू पनि यसरी सूर्यमुखी फुल रोपेर हैन बजारमा रहेको विषादीयुक्त अथवा विभिन्न केमिकलयुक्त तेल खानुभन्दा आफैले उत्पादन गरेर यसरी सूर्यमुखी फुलको तेल खाने साथै बिक्री गर्ने गरियो भने आफ्नो स्वास्थ्यलाई पनि राम्रो, साथै आफूले यदि बेच्न सकिएछ भने नाफा पनि हुने हामी सिधै अड्कल गर्न सक्छौँ। अहिले 76 र 77 सालमा नेपाल सरकारले कृषिको क्षेत्रमा विभिन्न विषयहरूमा लगानी गरिरहेको अवस्थामा हामी एउटा नमुनाको रूपमा पनि लिन सक्छौँ। किनभने हामी हेर्न सक्छौँ सूर्यमुखी फुल एकदम राम्रो मेहनत गरेर सुन्दर तरिकाले यो ठाउँमा एकदम रमाइलो देखिने, स्वर्ग जस्तो देखिने ठाउँहरू निर्माण गरेको अवस्थामा देख्न सक्छौँ। एकदम सुनौलो भएर सूर्यमुखी फुलहरू एउटा गार्डन जस्तो देख्न सकिन्छ। एकदम राम्रो राम्रा ठुला ठुलो सूर्य जस्तै उदय जस्तै देखिने यो बगैँचा पत्थरभिट्टा बिर्तामोड 10 पत्थरभिट्टामा रहेको छ। हामी हेर्न सक्छौँ यो फुलमा माउरी आएर यसरी यसमा रहेको रस लिन्छ र यो अझै राम्रोसँग फक्रिन्छ। उत्पादन मात्र नभएर यसको बजार व्यवस्थापन पनि यदि नेपाल सरकारले गरिदिने भए सायद हाम्रो कृषकहरू, नेपाली कृषकहरू अझै उत्साहित भएर यो खेतीप्रति अझै उत्साहित भएर लाग्नुहुनेछ भन्ने यस कृषि फार्मबाट, यो सूर्यमुखी खेती गरिरहेको ठाउँबाट हामी सोझै अनुमान गर्न सक्छौँ, किनभने यस्तो मजाले खेती गरेको छ यहाँनिर है, देख्न सकिन्छ। कृषि प्रधान देश भनेर हाम्रो नेपाललाई चिनिन्छ, तर पनि विभिन्न कृषिका सामानहरूदेखि लिएर खाद्यान्नका सामानहरू चाहिँ हामी इन्डियामा निर्भर रहेको तथ्याङ्क छ र विभिन्न मात्रामा इन्डियाबाट नेपालमा खाद्यान्नका सामानहरू ल्याउने गरिन्छ, यो हामीलाई अवगतै छ। यदि हाम्रो नेपालमै यसरी खेती गर्न सकियो भने र खेती गर्ने कृषकलाई यसरी नै प्रोत्साहन स्वरूप विभिन्न कुराहरू उपलब्ध गराएर, जस्तै ट्रेनिङ हैन, अनि नयाँ टेक्नोलोजीहरू, उत्पादनका टेक्नोलोजीहरू प्रदान गरेर यदि नेपाल सरकारले योजना बनाइदिने हो भने पक्कै पनि नेपाली कृषकहरू लाभान्वित सायद साथै प्रोत्साहित पनि हुनेछन् भन्ने हामी सोझै अनुमान लाउन सक्छौँ। यदि यो समयमा तपाईँहरू बिर्तामोड 10 मा आइपुग्नुभयो भने तपाईँहरू कम्तीमा पनि एउटा घरमा अलिकति केही सूर्यमुखी फुल रोपेको अथवा फुलेको देख्न सक्नुहुनेछ।